안녕하세요। नमस्कार। आज हामी इपिएस टपिक टेक्स्ट बुकको लेसन 8 यानि फाल्गुवामा आइसकेका छौँ। लेसन 8 मा रहेको छ यल्दुसी सामसिब बुने छम्सिमुल मगयो। 12:30 दिउँसोको खाना यानि लन्च खान्छु भन्ने टपिक रहेको छ। र यहाँ मगयो आइसके पछाडि बुझ्नु पर्यो इन्फर्मल ल्याङ्ग्वेजको पनि प्रयोग भएको छ। हामीले इन्फर्मल ल्याङ्ग्वेज सिक्नेछौँ। र यल्दुसी सामसिबुन भन्ने बित्तिकै टाइमको कुरा आएको छ। हामीले घडी हेर्ने कुराहरू पनि पहिला एकचोटि सिकिसकेका छौँ, फेरि हामी दोहोऱ्याउनेछौँ। र यस पाठमा विशेष गरी इल्ग्वा सिगान मुखको थेदा भागी दैनिकी र समयलाई सोधेर जवाफ दिने कुराहरू जान्नेछौँ। इन्फर्मल ल्याङ्ग्वेज आयो, अयो र ए भनेर सिगानमा जहिले पनि टाइमको पछाडि ए पार्टिकल लाग्छ, मा भनेर भन्ने हो, तर टाइमको पछाडि अर्थ दिँदैन भनेर हामी सिक्नेछौँ। र अहुई शब्दावलीमा इल्गुवा भनेको दैनिकीहरू र सिगान समय र छुलगुन सिगानुल छिखिपसिदा काममा जाने समयलाई पालना गरौँ भन्ने हामीले एउटा छङ्बो र मुनुवा जानकारी र संस्कारको बारेमा पनि पढ्नेछौँ। र जाँदा जाँदै यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। यहाँ अब दुईजनाको हामीले संवादलाई सुन्नेछौँ। थेवा इल भनेको संवाद 1 भनेको छ र यहाँ एकजनाले यहाँ टिभी हेरिरहेको छ र एकजनाले खाना पकाउँदैछ। यहाँ फोनमा कुराकानी भएको छ दुईजनाको। के कुरा छ हामी यहाँ सुन्नेछौँ। दुईजनाको कुराकानी रहेको छ, एउटा सुरु त्यसै गरी एउटा तुहान। दुईजनाको यो कुराकानी हामी सुन्दैछौँ। सुरुले भन्छ थुहानसी छिगोम मोयो, तुहानजी अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि तुहानले थेल्ली भिजनुल फायो, मैले टिभी हेर्छु। सुरु सिनन मोयो, सुरुजीले चाहिँ के गर्नुहुन्छ नि भन्दाखेरि सुरुले भन्छ छनन छिगोम योरियो, मैले अहिले खाना पकाउँछु भनेर भनेको छ है त। यसलाई हामी ट्र्याकमा पनि सुन्नेछौँ। ट्र्याक नम्बर 28 रहेको छ, मैले प्ले गर्नेछु।
8과 12시 30분에 점심을 먹어요. 대화 1.
संवाद 1।
씨, 지금 뭐 해요?
텔레비전을 봐요. 수루 씨는 뭐 해요?
저는 지금 요리해요.
यतिमै डायलग सकिएको छ। अब यहाँ अहुई इल शब्दावली 1मा इलग्वा भनेको छ दैनिकी। हामीले बिहान उठे पछाडि दिनभरि सुत्ने बेलासम्म के के कामहरू गर्छौँ त्यसलाई नै हामी दैनिकी भनेर भनिन्छ। सुरुमा त इरनादा भनेको उठ्नु, सित्ता धुनु, मुखहरू धुनु अथवा पखाल्नु सित्ता, छिमुल मक्ता बिहानको खाना खानु 7 बजे एएम देखाएको छ। वैसाए खादा कम्पनीमा जानु, यो घरदेखि कम्पनीतिर गइरहेको छ। त्यस पछाडि इलादा कम्पनीमा गएर काम गर्नु, इलादा। अब रेस्ट गर्नु, सिधा आराम गर्नु, हिउगे सिगान अथवा हिउगे खेसिल लेखेको छ कक्षा। हिउगे सिल भनेको के हो त? यो आराम गर्ने कोठा भनेर भनेको छ। त्यसै गरी छम्सिमुल मक्ता भनेको दिउँसोको खाना खानु 12:40 PM को कुरा छ। छिबे ओदा घरमा आउनु, कम्पनीबाट घरतिर आइरहेको छ। यो वैसाए खादा, यो छिबे ओदा भन्यो भने यसको विपरीत अर्थ पनि हुने भयो। त्यस पछाडि छाङुल फोदा भनेको किराना सामानहरू किनमेल गर्नु, घरियासी सामानहरू, किचनमा चाहिने सामानहरू। योरी आदा खाना पकाउनु, छन्यागुल मक्ता साँझको खाना खानु 8 बजेको छ, PM भएको छ। खफिरुल मासिदा कफी पिउनु, उन्दोङ आदा व्यायाम गर्नु, कसरत गर्नु, खेलहरू खेल्नु भइहाल्यो। टेलिभिजनुल फोदा टिभी हेर्नु, छनुवा आदा फोन गर्नु र छादा भन्यो भने सुत्नु। यसरी दिनभरि गरिने क्रियाकलापहरूलाई इल्ग्वा दैनिकी भनेर दिनचर्या भनेर भन्न सकिन्छ। अब अलिकति महत्त्वपूर्ण कुरा आएको छ। मुनफब हिल व्याकरण 1 मा रहेको छ।
VST सँग आयो, अयो, ययो, यदि हादा आयो भने हेयो, यदि इ आयो भने ययो भनेर हामीले थोइदा आयो भने थोयो भनेर यसरी हामीले इन्फर्मल ल्याङ्ग्वेज पढेका थियौँ। त्यही कुरा छ। र यहाँ भनिएको छ कुनै पनि क्रिया अथवा विशेषणको पछाडि लागेर क्रियाकलाप गरिने खालको क्रियाकलाप त्यो अवस्थाहरूलाई वर्णन गर्ने अथवा कोही मानिसलाई प्रश्न सोध्नु पर्दा प्रयोग गरिन्छ भनेर भन्छ। र यहाँ कुनै पनि क्रियाको त्यो धातु अन्तिमको VST भनेको नै के हो त, जुनसुकै क्रियापदहरूको अन्तिमको त्यो दालाई हटाएर बाँकी रहेको भाग VST हो। नेपाली क्रियापदहरू नुमा टुङ्गिएका हुन्छन्, खानु, जानु, बस्नु, सुन्नु, हेर्नु भनेर नुमा टुङ्गिएका हुन्छन् भने कोरियन क्रियापदहरू सबै दामा टुङ्गिएका हुन्छन्, खादा, ओदा, थानिदा, इत्ता, अप्ता, खेसिदा, मान्नदा, खिदारिदा, फोदा भनेर। र त्यो अन्तिमको यो दालाई हटाएर बाँकी रहेको भागलाई धातु यानि कि VST भनेर भनिन्छ, भविष्टिम भनिन्छ। र त्यो VST को अन्त्यमा यदि स्वरहरू के के आएका छन् हेर्नु पर्यो। ओ र आ आएको छ भने त्यो बेलामा आयो गर्ने, र यदि ओ र आ नभइकन अ भएको उ भएको छ भने त्यो बेलामा अयो नै गर्ने हो, अथवा आ र ओ नहुने बेलामा चाहिँ अयो गर्ने हो। त्यसै गरी हादा आयो भने हादा आएको बेलामा हेयो गर्ने हो, थोइदा आएको बेलामा थोयो गर्ने हो, इ आएको बेलामा ययो गर्ने हो। एकले भन्छ, एकको गाले भन्छ छिगम म हेयो अहिले के गर्नुहुन्छ भनेर भनेको छ। र नाले भन्छ टेलिभिजनुल फयो टिभी हेर्छु भनेर भनेको छ। र यदि तपाईले इन्फर्मल ल्याङ्ग्वेज राम्रोसँग बुझ्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर बेसिक ग्रामर भनेर हान्नुभयो भने अथवा एडभान्स ग्रामर भनेर हान्नुभयो भने पनि दुईवटै प्लेलिस्टमा राखिएको छ। इन्फर्मल ल्याङ्ग्वेज भनेर आउँछ, त्यसलाई हेर्नुहोला। दुईले भन्छ छिगम मो हेयो अहिले के गर्नुहुन्छ भन्दा खफिरुल मास्यायो, मासिदाबाट VST को अन्तिम भनेको के हो त इ आउने भयो, दा हटाएर इ आउने भयो, इ आयो भने यो गर्नु पर्यो, यसरी मास्यायो पिउँछु भनेर भन्छ। साम्बनमा गाले भन्छ छिगम हुन्दोङ हेयो अहिले तपाईँ कसरत गर्नुहुन्छ भनेर प्रश्नवाचक चिन्ह पनि राख्न पाइयो। इन्फर्मल बनाइसकेपछि अहिले व्यायाम गर्नुहुन्छ, कसरत गर्नुहुन्छ भन्दाखेरि आनियो अह छन्यागुल मगयो होइन अहिले मैले साँझको खाना खान्छु भनेर यसरी हामीले सामान्य किसिमको वाक्यहरू बनाउन सकिन्छ। अब हामी यन्सुब इल अभ्यास 1 मा जाउँ। इलमा भन्छ 크리물 보고 알맞은 단어를 연결하세요। चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। इलभनले यो मान्छे कसरत गरिरहेको छ, डुलिरहेको छ भने यसलाई उन्दोङ हादा भनेर भन्न सकिन्छ जोडा मिलाउन। यो मान्छेले अहिले खाना पकाउँदैछ भने योरी हादा भन्न सकिन्छ। यो मान्छेले दिउँसोको खानाहरू खाइरहेको छ, दिउँसोको खाना खाइरहेको छ भने हामीले पक्कै पनि छम्सिमुल मक्ता, छम्सिमुल मक्ता दिउँसोको खाना खानु भन्न सकिन्छ भने यो साबन 4 नम्बरको मान्छे सुतेको छ, यसलाई छादा भनेर, छादा भनेको सुत्नु भनेर जोडा मिलाउन सकिन्छ। इभन 2 नम्बरमा खुरिमल फोगो चित्रलाई हेरेर फोगी छरम थेवारल वनसँगासेयो उदाहरणमा दिएको जस्तै संवादलाई पुरा गर्नुहोस् भनेर भनेको छ। फोगी एक्जाम्पलमा यहाँ सित्ता धुनु भनेको छ भने छिगम मोएयो अहिले के गर्नुहुन्छ भनेर भन्दा के भन्छ त सित्ताबाट सिसायो, मैले चाहिँ हातमुख धुन्छु भनेर भनेको छ। अब 1 नम्बरको छिगम मोयो अहिले के गर्नुहुन्छ भन्दा टेलिभिजनुल फोदा, फोदा भनेको हेर्नु हो, दालाई हटाएर फो छ भने यसमा भिएसटीको अन्त्यमा ओरा आयो भने आयो गर्ने, यसरी टेलिभिजनुल फयो टिभी हेर्छु भन्नु पर्यो, यो दालाई हटाउनु पर्यो। त्यसै गरी अब यहाँ साम्बन इभनमा हेर्नु पर्यो खफिरुल मासिदा, कफिरुल मासिदा भनेको कफी पिउनु, कफी पिउनु हो भने यहाँ के भन्नु पर्यो त यो गाले छिगम म हेयो अहिले के गर्नुहुन्छ भन्यो भने खप्फिरुल मासिदाबाट खप्फिरुल मास्ययो भनेर भन्नु पर्यो। दालाई हटाएर यसरी मा इ आयो भने यो खप्फिरुल मास्यायो कफी पिउँछु भन्नु पर्यो। साम्बन 3 नम्बरको इलादा काम गर्नु छ भने छिगम म हेयो इल हेयो, आधा आयो भने हेयो बनाउनु पर्यो। अर्को साबन उन्दोङ आधा व्यायाम गर्नु कसरत गर्नु छ भने छिगम म हेयो अहिले के गर्नुहुन्छ भनेको छ भने उन्दोङ हेयो आधालाई हेयो भनेर बनाउनु पर्यो है त। संवाद 2। संवाद 2 मा अब के छ हामी राम्रोसँग हेरौँ। काम गरिरहेका छन् यो दुईजनाले र के सम्बन्धी कुरा गरेका छन् अब हामीले यहाँ डायलग सुन्नेछौँ। थुवानले भन्छ छिगम म्यसियो अहिले कति बज्यो भनेर सोधेको छ र रिहानले यलन्सियो 11 बज्यो। फेरि तुवानले भन्छ म्यसिय छम्सिमुल मगयो दिउँसोको खाना कति बजे खानुहुन्छ भन्यो भने रिहानले यल्दुसी सम्सिबुने मगयो 12 बजेर 30 मिनेटमा खान्छु भनेर भनेको छ। टाइमको कुरा आएको छ। हामी एकचोटि लिसनिङ सुन्छौँ। ट्र्याक 29।
대화 2.
संवाद 2
지금 몇 시예요?
11시에요.
몇 시에 점심을 먹어요?
12시 30분에 먹어요.
अझ एकचोटि सुनौ यसलाई। टिप भनेको छ, यो सी भनेको के हो त बजे हो र यो बुन भनेको चाहिँ मिनेट हो। जहिले पनि बजे भनेको ओरिजिनल नम्बरमा हुन्छ भने बुन मिनेट भनेको सिनो नम्बरमा हुन्छ र छो भन्यो भने सेकेन्ड पनि सिनो नम्बरमै हुन्छ। हामीले सामान्य मिनेट मात्र सिक्दा हुन्छ अहिले। र यहाँ हान सिगान 1 घण्टामा चाहिँ युक्सिब बुन भनेको 60 मिनेट हुन्छ भनेर भनेको छ। हामी सबैलाई थाहा भएकै कुरा हो र जसले सिनो नम्बर पढिसक्नु भएको छ उसको लागि मिनेट साह्रै सजिलो छ। नम्बरको पछाडि बुन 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 जोड्नु पर्यो। इल बुन, इ बुन, साम बुन, सा बुन, ओ बुन, योग बुन, छिल बुन, फाल बुन, खु बुन, सिप बुन। त्यसै गरी 20 मिनेट हो भने इसिब बुन, सामसिब बुन, सासिब बुन, ओसिब बुन अनि 60 मिनेटलाई युक्सिब बुन भनेर पछाडि बुन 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 जोड्नु पर्यो। अब बजे हो भने हानालाई सर्टकटमा हान भनेर सी जोड्नु पर्यो, हानसी। दुललाई सर्टकटमा दु भनेर सी, दुसी। सेतलाई सर्टकटमा से भनेर सेसी र नेतलाई सर्टकटमा ने भनेर नेसी भन्नु पर्यो। यसरी सी सी जोड्नु पर्यो। तर 1 देखि 4 सम्म सर्टकट भनेपछि अरू पर्दैन। थासत सी 5 बजे, यससी 6 बजे, इल्गोप्सी 7 बजे, यदलसी 8 बजे, अहोप्सी 9 बजे, यलसी 10 बजे। र 11 बजे भन्नुपर्दा यल हाना भन्ने होइन कि हो, यही सर्टकटको ल्याएर यल हान्सी 11 बजे र यही सर्टकटको 2 ल्याएर यल दुसी 12 बजे भनेर जोड्नु पर्यो। यति जान्ने हो भने हामीले लगभग टाइम जान्छौँ। र हामीले साढे जस्तै 30 मिनट गएको छ भने त्यो बेलामा सामसिबुन अथवा यो 30 मिनट गएको छ भने सामसिबुन अथवा हामीले फान भनेर भन्यो भने हुन्छ। फान भनेको साढे अथवा आधा भनेको हो। हान्सी फान, दुसी फान, सेसी फान, नेसी फान भनेर बजेको पछाडि फान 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 जोड्यो भने साढे अथवा 30 मिनट हुन्छ। हान्सी सामसिबुन भन्नु र हान्सी फान भन्नु कुरा एउटै हो। अब हामी अहुई शब्दावली 2 मा सिगान समयको कुरालाई हेर्छौँ। छिगुम भनेको अहिले, ओनुल आज, अझे हिजो, नेइल भोलि, ओजन एयाम 12 बजेसम्मको टाइम र ओहु भनेको पिएम 12 बजे भन्दा पछाडिको टाइम, नात भनेको दिन, फाम भनेको रात, सेब्याक भनेको झिसमिसे बिहान, आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो र छन्याक भनेको मुनफब ए। ग्रामर 2 मा हेरौँ र ए भनेको छ noun plus a. Noun plus a भनेको कुनै पनि ठाउँमा आयो, यदि ठाउँको पछाडि आएको छ भने त्यो बेलामा ए लगाइयो भने मा भन्ने अर्थ दिन्छ। तर यहाँ समय नामको पछाडि लागेर कुनै पनि क्रियाकलाप पुरा हुने समयलाई जनाउँछ। तर कहिले, अहिले, आज, हिजो, भोलि आदिको पछाडि चाहिँ यो ए लाग्दैन। अरू समय 1 बजे, 2 बजे, 3 बजे, 4 बजे भनेर त्यस्तो भन्छ र त्यसको पछाडि कुनै काम पुरा हुन्छ भने त्यो बेलामा चाहिँ के हुन्छ त यो ए पार्टिकल अनिवार्य लाग्छ, यसले मा भन्ने अर्थ दिँदैन। जस्तै अन्जे भन्यो भने अन्जे ए भनेर भन्न पाइँदैन, छिगुम ए भनेर भन्न पाइँदैन, ओनुल ए भनेर भन्न पाइँदैन, अझे ए भनेर भन्नु पाइँदैन, नेइरे भनेर भन्नु पाइँदैन। यतिहरूमा प्रयोग हुँदैन, अरूमा चाहिँ प्रयोग हुन्छ ए पार्टिकल भनेर बुझ्नु पर्यो। र यो एक नम्बरले भनेको छ, एक नम्बरले म्यसिए छायो कति बजे सुत्नुहुन्छ, यलसिए छायो 10 बजे सुत्छु भनेर यहाँ ए पार्टिकल लागेको छ, तर यसले मा अर्थ दिएको छैन, बजे मात्रै हुन्छ। इभन दुईको गाले भन्छ अन्जे उन्दोङेयो कहिले कसरत गर्नुहुन्छ भन्दाखेरि ए आछिमे उन्दोङहेयो बिहानमा कसरत गर्छु। आछिम भन्ने शब्दमा यहाँ ए पार्टिकल लागेको छ, तर बिहानमा भनेर भनेको छैन, अनिवार्य जोड्नुपर्छ। तर अन्जे भन्नेमा अन्जे ए भनिँदैन, यहाँ अटोमेटिक अन्जे भन्दा ए आइसकेको छ, यहाँ आएको थियो, यसमा लाग्दैन ए भनेका थियौँ। साम्बनमा गाले ओनुल उन्दोङहेयो आज कसरत गर्नुहुन्छ प्रश्न सोधेको छ। आनियो अह नेइल आछिमे हेयो भोलि बिहान गर्छु भन्दा यहाँ ए पार्टिकल लागेको छ, तर यहाँ मा भनेर लागेको छैन, किन भन्दा अनिवार्य रूपमा टाइमको पछाडि ए लाग्नुपर्छ, मा अर्थ दिँदैन भनेर हामीले पढेका छौँ ग्रामर है त। यन्सुब ए अभ्यास 2 मा हेरौँ। इल्ले भन्छ फोगी छरम सिग्गेरल फोगो मुन्जाङी माजुम्यान ओ थुल्लिम्यान इन्टुरो फेसियासेयो भनेको उदाहरणमा जस्तै घडीलाई हेरेर मिल्यो भने 0 लगाउने अरे, मिलेन भने इन्टु लगाउनुहोस् भनेर भनेको छ। फोगी एक्जाम्पलले भनेको छ है त। यहाँ एक्जाम्पलमा भन्छ 6 बजेको छ एएम को छिगमुन फामिमनिदा अहिले रात हो भन्दा एएम को समयलाई रात भनिँदैन, त्यही भएर यो इन्टु लगाइएको छ। एक नम्बरमा 7 बजेको छ एएम को छिगमुन आछिमिमनिदा अहिले बिहान हो भन्यो भने हो एएम को समयलाई बिहान भनिन्छ, यो 0 लगाउनु पर्यो। इभन 11 बजेको छ एएम को छ छिगमुन ओहु इम्निदा अहिले पिएम हो भन्छ, ओहु यो चाहिँ मिलेन, इन्टु लगाउनु पर्यो। साम्बनमा 1 बजेको छ पिएम को छिगमुन हान्सी इम्निदा एएम पिएम भनेको छैन तर 1 बजेको छ भन्छ, हो 1 बजेको छ मिलेको छ। 10 बजेको छ तर पिएम को छिगमुन ओजन यल्सिमनिदा अहिले बिहानको ओजन एएम को 10 बजेको छ भन्छ, 10 बजेको छ तर पिएम को हो भनेपछि यो मिलेन, इन्टु लगाउनु पर्यो। इभन 2 नम्बरमा क्रिमुल फोगो चित्रलाई हेरेर फोगी छरम थेवारल भन्छङ्गासेयो। चित्रलाई हेरेर वाक्य उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भन्छ। फोगीमा अन्जे उन्दोङेयो कहिले कसरत गर्नुहुन्छ, आछिमे उन्दोङेयो बिहानमा कसरत गर्छु अथवा म बिहान कसरत गर्छु। एकले भन्छ अन्जे उन्दोङेयो कहिले कसरत गर्नुहुन्छ भनेर भनेको छ। यसले यदि रातिमा कसरत गर्यो भने के भन्नु पर्यो त फामे उन्दोङ हेयो म राति कसरत गर्छु। यसलाई हामी राति भन्दा पनि छन्यगे उन्दोङ हेयो भनेर भन्न सक्छौँ। छन्यगे उन्दोङ हेयो मैले चाहिँ कहिले त साँझमा कसरत गर्छु अथवा बेलुका कसरत गर्छु। इभन 2 नम्बरमा यसले यहाँ बसेर कफी पिइरहेको छ र यहाँ भन्छ अन्जे खफिरुल मास्यायो कहिले कफी पिउनुहुन्छ भन्दाखेरि ओहु ए यहाँ घाम लागिसकेको छ त्यही भएर ओहु ए खफिरुल मास्यायो मैले दिउँसोमा कफी पिउँछु भन्नु पर्यो। साम्बन 3 मा 7 बजे पिएम को उसले यहाँ खाना के गरिरहेको छ त? खाना खाइरहेको छ। साथमा यहाँ भन्छ म्यासिए छन्यागुल मगायो, कति बजे साँझको खाना खानुहुन्छ भनेर भन्दाखेरि यहाँ भनेको छ पक्कै पनि इल्गोप्सिए छन्यागुल मगायो, इल्गोप्सी 7 बजे छन्यागुल मगायो, साँझको खाना खान्छु। यहाँ पिएम को कुरा छ। र 4 नम्बरमा 11 पिएम भएको छ भने के भन्नु पर्यो त? म्यासिए छायो, कति बजे सुत्नुहुन्छ भन्दाखेरि यलहान्सिए छायो भनेर भन्नु पर्यो। सुत्ने त बेलुकामै हो, त्यही भएर यलहान्सिए छायो। अब बेलुकाको भन्नु पर्यो भने ओहु यलहान्सिए छायो भनेर पनि भन्न सकिन्छ। वाल्दोङ एक्टिभिटिज क्रियाकलापमा छ म्यासिए मुअसुलेयो, कति बजे के गर्नुहुन्छ? फोगी छरम इयागी हे फोसेयो। उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस्। फोगीमा भन्छ गाले म्यासिए इरनायो कति बजे उठ्नुहुन्छ भन्दा इल्गोप्सिए इरनायो 7 बजे उठ्छु। अब यसै गरी हामीले यहाँ भएको टास्कलाई पुरा गर्नु पर्यो। इल्गो दैनिकी यता सिगान समय इरनादा कति बजे उठ्छ त? 5 बजे उठ्छ भनेर बनाउनु पर्यो। थाससिए इरनाम्निदा। आछिमुल मक्ता कति बजे खान्छ त भन्दा 10 बजे। एलसिए मक्सुमनिदा 10 बजे खान्छु। छम्सिमुल मक्ता कति बजे खान्छ त? 12 बजे 1 बजे खान्छ भने 1 बजे भन हान्सिए मक्सुमनिदा। अर्को छन्यागुल मक्ता साँझ कति बजे खान्छ त भन्दा 8 बजे खाला। यदलसिए मक्सुमिदा। छादा कति बजे सुत्छ भन्दाखेरि 10 बजेर 30 मिनटमा यल्सी सामसिबुने छाम्निदा 10 बजेर 30 मिनटमा सुत्छु भन्नु पर्यो। अथवा यसरी तपाईँको टाइम कति हो त्यही अनुसार बनाउनु पर्यो। हामीले टाइमलाई हेर्न सिकिसकेका छौँ। अब हामीले यहाँ चित्र दिएको छ, यो चित्र हेरेर पनि बनाउन सकियो। खाना खाइरहेको छ, 7 बजे खाएको छ, 7 बजेको समयलाई बनाउनु। इरनदा उठेको समयलाई बनाउनु कति बजे हो। अर्को 12:40 पिएममा के गरेको छ त यहाँ दिउँसोको खाना लन्च खाइरहेको छ, यो बनाउन सकियो। 8 बजे पिएम साँझको खाना खाइरहेको छ, यो बनाउन सकियो। सुतेको छ, अब 11:30 होला, 10:30 होला, 9:30 होला, त्यो बनाउन पनि सकियो। आफ्नो आफ्नो तरिकाले बनाउनु, जे होस् यसको मेन उद्देश्य आफ्नो कति बजे के के गरिन्छ घडी हेर्न जान्नु पर्यो, घडीको बारेमा क्लियर हुनु पर्यो। अब यस पाठको मुनुवा भनेको छुलगन सिगानुल छिखिप्सिदा काममा जाने समयको पालना गरौँ भनेर भनेको छ है त। यसमा यहाँ देखिएको छ 9 बजे काममा जाने हो भने यो मान्छे एकदम हतारले कुद्दै गइरहेको छ, यसरी कुद्यो भने हुँदैन काट्टा। तर यहाँ 9 बजे काममा जाने हो भने अझै 10 मिनट बाँकी नै छ, 8:50 मै यो मान्छे यहाँ पुगिसकेको छ। यो बेलामा चाहिँ ओके, एकदमै के हो त ठिक छ, 10 मिनट पहिला नै पुग्नुपर्छ भन्ने कुरालाई चित्रमा देखाएको छ। अब यहाँ हेरौँ हामी छुलगन सिगान सिपुन जन्नेनन छिक्चाङे थोछा गया हमनिदा भनेको काममा जाने समयको 10 मिनट अगाडि नै कार्यस्थलमा हामी पुगिसक्नु पर्दछ। छुलगन सिगानी काममा जाने समय आहोप्सी राम्यान काममा जाने समय 9 बजे हो भने यदल्सी ओसिब बुन्चुम 8 बजेर 50 मिनटतिर नै थोछा गया हमनिदा पुग्नु पर्दछ। खरिगो अनि इलहाल छुम्बी काम गर्ने तयारी हानन गसी छोसुमिदा गर्दाखेरि राम्रो हुन्छ, ठिक हुन्छ भनेर भनेको छ। एकदम हतार गरेर जानु, ढिलो भयो भनेर तछाड मछाड गर्दै जानु राम्रो होइन भनेर पाठ सिकाएको छ यसले। यो कोरियाको एउटा मुनुवा हो। अब यहाँ भनेको छ थेबुबुन प्राय जसो वैसावन्धुरी स्टाफहरू, कामदारहरू, कम्पनीका मानिसहरू आहोप्सी ए इरुल सिजा कामनिदा 9 बजे काम सुरु गर्दछन् र छम्सिमुल फोथोङ यल्दुसी एस यलान्सी साइए मक्सुमिदा र प्राय दिउँसोको खाना लन्च चाहिँ 12 बजेदेखि 1 बजेको बीचमै उनीहरूले खाइसक्दछन्। थोएगनुन ड्युटीबाट छुट्ने समय चाहिँ थेबुबुन प्राय जसो मुख्य जसो यससिए हाजिमान 6 बजे भए तापनि यागुनुल हानन ख्याङउदो इसुमिदा, 6 बजे भए तापनि रात्रि काम गर्ने, रातिको काम गर्ने अवस्था पनि आउन सक्छ, अलिकति ओभरटाइम गर्ने अवस्था पनि आउन सक्छ। कम्पनी व्यस्त छ काममा, अब सामानहरूको डिमान्ड एकदमै धेरै आएको छ भने हामीले तोकिएको ड्युटी 8 घण्टा भन्दा अझै बढी, कोहीमा 1 घण्टा, अब काम धेरै छ भने 2 घण्टा, 3 घण्टा यसरी गर्नुपर्छ, जसले हामीले छुट्टै ओटी पनि पाइन्छ। अब तपाईहरुले यसरी घडीको कुराहरू क्लियर हुनुहोला र हामी भोलिको कक्षामा थुत्गी सुनाइका प्रश्नहरू र इल्की पढाइका प्रश्नहरूलाई हेर्नेछौँ। लिसनिङहरू पनि राम्रोसँग हामी ट्र्याकहरू सुन्नेछौँ। त्यसको लागि तपाईले यो घडी ठ्याक ठ्याक कति बज्यो, 6 बजेलाई के भन्छ, 7 बजेलाई के भन्छ, 8 बजेलाई के भन्छ, 9 बजेलाई के भन्छ, 10:40, 11:30, 12:40, 1:30 के के भन्छ भन्ने कुरा जान्नुभयो भने बल्ल लिसनिङले भनेको कुरा टक्क हामी एकैपल्टमा थाहा पाउनेछौँ भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि दबाउनुहोला। 감사합니다। 내일 뵙겠습니다। भोलि हामी भेट्नेछौँ।